दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले टाइपले पुरपुरमा हात लगाउने दिन आउन सक्छ। आफ्नै घुँडामा आफैले बञ्चरो ताके जस्तो हुन सक्छ। आफैले खनेको खाडलमा छवि नपरुन्। हेमालाई पनि न्याय चाहिन्छ, छविले पनि अन्यायमा पर्नु हुँदैन। शिल्पाले त झन् ठुलो न्याय पाउनुपर्छ। सबैले न्याय पाउनु पर्यो, सबै विजयी हुनु पर्यो, कोही पनि न्यायबाट वञ्चित हुनु परेन, हुँदैन। यहाँ सर्प पनि मर्नु पर्यो, लौरो पनि बाँचिनु भएन। होइन, शिल्पाले अधिकार पाउन सक्छिन्। यहाँ कतिपय मान्छेले के भनिरहेका छन् भने पुरानो मुलुकी ऐनको हवाला दिएका छन्। 2075 साल भाद्र 1 गतेदेखि लागू भएको मुलुकी ऐनले शिल्पा र छविको सम्बन्धलाई खास प्रभावित पार्न सक्दैन, किनभने उनीहरूको विवाह दर्ता हुँदाखेरि मिति भनेको 2073 साल लेखिएको रहेछ।
तपाईँको उदाहरणले त्यतातिर जुन छवि शिल्पाको अहिले जुन विषयवस्तु अहिले व्यापक भइरहेको छ, यसमा हाम्रो हेमाजीको इन्ट्री भएपछि, उहाँहरूको यो काण्डमा इन्ट्री भएपछि नयाँ मोड लिएको छ होइन, तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, कथामा नयाँ ट्विस्ट आएको छ, यो घटनामा नयाँ मोड देखिएको छ। यो कसरी भयो तपाईँलाई थाहा छ। हामीले यस अगाडि संवाद पनि गरेका थियौँ। हामीले भनेका थियौँ छवि र शिल्पाको सम्बन्ध नटुटोस्, तारे भिरमा पुगिसकेको सम्बन्ध पनि जोगियोस्, डिभोर्स हुनबाट जोगियोस्, डिभोर्स नहोस् भनेर हामीले शुभेच्छा पनि व्यक्त गरेका थियौँ, शुभकामना पनि दिएका थियौँ। र हामीले भनेका थियौँ घटना क्लाइमेक्समा पुग्यो, यसको सुखान्त हुनु पर्यो, सुखद अन्त्य हुनु पर्यो, ताकि यसलाई यदि सिनेमाको हिसाबले तपाईँ हेर्नुहुन्छ भने, यदि यो घटना छवि र शिल्पा बीचको जीवन कहानीलाई तपाईँले एउटा फिल्मको स्क्रिप्टको रूपमा बुझ्नुहुन्छ भने अन्तिममा गएर दर्शकहरूले ताली बजाउने गरी एउटा सिन आउनु पर्यो। त्यो भनेको सुखद अन्त्य, उनीहरूको पारिवारिक मिलन हुनु पर्यो, सभ्य भव्य तरिकाले यसको सुखान्त हुनु पर्यो भनेर हामीले कामना गरेका थियौँ। अनि यस्तो नहोस् कि जब डिभोर्स हुन्छ, पारिवारिक बिछोड हुन्छ, त्यसपछि दर्शकहरूको आँखामा आँसु आउनेछ र सुक्क सुक्क गर्दै दर्शकहरू हलबाट निस्किने अवस्था नआओस् भन्ने टाइपले हामीले इन्टरप्रिटेसन गरेका थियौँ। तपाईँलाई थाहा छ, हामीले भनेका थियौँ अब क्लाइमेक्स आउन लाग्यो है, अब अदालतमा जब मुद्दा जान्छ त्यसपछि क्लाइमेक्स आउँछ भनेका थियौँ। होइन रहेछ, कथाले नयाँ सस्पेन्स खडा गर्यो। तपाईँलाई थाहा छ, भर्खर इन्टरभल पो भएको रहेछ, मध्यान्तर भएको रहेछ, नयाँ नयाँ सस्पेन्स देखा परेको छ, पर्दामा नयाँ नयाँ सिनहरू आएको छ। अर्थात् मैले प्रतीकात्मक रूपमा सिनेमेट्रिक हिसाबले यो कुरा तपाईँले इन्टरप्रिटेसन गरेँ। भएको के भने जब छवि, हुन त कतिपयले यसमा छविको नाटकीय भूमिका छ भनेर पनि भनेका छन्, हामीसँग कुनै चाहिँदो प्रमाण छैन, पुग्दो प्रमाण छैन। जब हेमा अचानक हस्याङ फस्याङ गर्दै धरानदेखि काठमाडौँ आइन्, काठमाडौँ आइन् मात्रै होइन, सिधै हानिएर वकिललाई लिएर उनी प्रहरी चौकी पनि गइन्, उजुर बाजुर गरिन् र उनले यो दाबी गरिन् कि शिल्पासँग मेरो पतिले बहुविवाह गरे, त्यसकारण उनीहरूलाई त्यो कडाभन्दा कडा कारवाही गरियोस् भन्ने उनले निवेदन दिइन्। सुरुमा त त्यो निवेदन लिन, उजुरी लिन पनि प्रहरीले अस्वीकार गर्यो, प्रशासनले अस्वीकार गर्यो। तर अचानक जिल्ला अदालतबाट आदेश आयो, शिल्पा र छविलाई बहुविवाहको मुद्दामा कारवाही गर्नु पर्यो, कारवाही चलाउनु भन्ने आदेश दिइयो। र यो आदेश आइसकेपछि मान्छेले यसलाई बहुत अद्भुत आश्चर्यको रूपमा हेरे। तपाईँलाई थाहा छ 2041 साल मङ्सिर 3 गते छवि र हेमाको बीचमा विवाह भयो, पहिलो विवाह। त्यो विवाह केही वर्षसम्म जारी रह्यो। उनीहरूको पनि प्रेम विवाह भएको रहेछ त्यतिखेर भन्ने कुरा अहिले आएर पुष्टि भएको छ। छवि त्यतिखेर 19 वर्षको थिए र त्यसपछि एउटा सानो सहरमा छवि हटाउन सकेनन्, भुर्र उडेर काठमाडौँको सिने क्षेत्रमा आए। त्यसपछि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। उनको जीवनमा गीताञ्जली आइन्, परलोक भइन्, त्यसपछि रेखा आइन् अनि शिल्पा आइन्। हो, उनको सम्बन्ध छविसँग 46 सालपछि करिब करिब स्विच अफ भएको रहेछ। वकिलहरूको दाबी अनुसार, हेमाको मुद्दा हेर्ने वकिलको दाबी अनुसार हेमाले अंश लिइसकेकी तर कागजमा डिभोर्स गरेको रहन्छ। त्यसकारणले गर्दाखेरि अहिले उनले, तपाईँ अनुमान गर्नुहोस्, 46, 45, 46 सालपछि अहिले 31-32 वर्षपछि हेमा हस्याङ फस्याङ गर्दै हाप र झाप गर्दै काठमाडौँ आएकी छिन् र बहुविवाहको मुद्दा दिएकी छिन्। र एउटा कुरा याद गर्नुपर्छ, यो 30 वर्षसम्म वास्तवमा हामी हेमाले इन्साफ पाउनुपर्छ, न्याय पाउनुपर्छ भन्ने पक्षमा बहस पैरवी गर्छौँ, वकालत गर्छौँ, आफ्नो मान्यता र धारणा राख्छौँ। तर यो 30 वर्षसम्म हेमा कुन ग्रहमा गएकी थिइन्? त्रेतायुगको कुम्भकर्ण 6 महिना सुत्थ्यो रे, 6 महिना उठ्थ्यो रे, मैले प्रतीकात्मक रूपमा भने।
आज हेमा 30 वर्षसम्म लामो शीतनिद्रा सुतेर किन बसिन्? यो बीचमा उनी किन निष्क्रिय भइन्? जबकि मैले भनिरहेको छु हेमालाई पनि न्याय चाहिन्छ, छविले पनि अन्यायमा पर्नु हुँदैन, शिल्पाले त झन् ठुलो न्याय पाउनुपर्छ। सबैले न्याय पाउनु पर्यो, सबै विजयी हुनु पर्यो, कोही पनि न्यायबाट वञ्चित हुनु परेन, हुँदैन। यहाँ सर्प पनि मर्नु पर्यो, लौरो पनि बाँचिनु भएन।
यो जुन भइरहेछ यत्रो घटना घटिरहेछ, यसको मुख्य खेल खेल्ने खेलाडी को हो?
ओ अब यहाँ बडो सस्पेन्स चाहिँ यहीँ छ। कतिपय सिने क्षेत्रकै दिग्गज मान्छे जसले छविलाई नजिकबाट चिनेका छन्, कतिपय मान्छेले भनिरहेका छन्, सिने क्षेत्रको मान्छेले कतिले काने खुसी गरेर कतिले खुलेआम बताएका छन्, यस्तो खेल खेल्न छवि ओझालाई कसैले पनि सक्दैन। ऊ खेलाडी हो का खेलाडी हो, ऊ महारत हासिल गरेको व्यक्ति हो छवि ओझा भनेको।
तपाईँको टार्गेट छवितिर हो?
होइन, मेरो टार्गेटको कुरै भएन। मान्छेहरूले के भनिरहेका छन् हो, म तपाईँलाई भन्दैछु, छवि ओझा भनेको साम दाम दण्ड भेद नीति सबै प्रयोग गर्न सक्ने एउटा दिग्गज निर्माता।
तपाईँको सोचले चाहिँ कसलाई दोषी ठहर्याउँछ?
निर्माताको क्षेत्रमा उनलाई टाइगर निर्माता पनि भन्दा रहेछन्। एकदमै ठुलो इज्जत मान प्रतिष्ठा पनि छ यो क्षेत्रमा। 30औं वर्षसम्म महानायक राजेश हमाललाई डेब्यू नायकको रूपमा खेलाउने एउटा निर्माताको रूपमा उहाँको छवि पनि स्थापित छ। त्यसकारणले गर्दाखेरि मैले सुनेसम्म, मैले बुझेसम्म हुनसक्छ यो कुरा काल्पनिक होला, संयोग होला, छविले यसो नगरेका हुन सक्छन्, तर हल्ला के छ भने शिल्पालाई सम्पत्ति माग्ने अधिकारबाट वञ्चित गर्न, शिल्पालाई सम्पत्ति नदिनको लागि हेमालाई बोलाइएको, हेमा आएर बहुविवाहको उजुरी हाल्ने बित्तिकै शिल्पाको नौनारी फत्रकै गल्छ अनि उनको ओठतालु खङ्ग्रङ्गै सुक्छ, त्यसपछि शिल्पा सदाको निम्ति पन्छिने छिन् भनेर उनले मास्टर प्लान, ग्रान्ड डिजाइन अथवा गेम प्लान गरेका हुन् भनेर पनि कति मान्छेले भनिरहेका छन्। अब त्यसको पछाडिको कज के होला त? यस्तो होला कि या त 6 भाग लाग्छ, 6 भाग भन्नाले 3 भाग हेमा शिल्पा छविको, अनि त्यसपछि 3 भाग चाहिँ उनका 3टा सन्तान, गीताञ्जलीको तर्फबाट जन्मिएको एउटा, हेमाको तर्फबाट जन्मिएको दुईटा। हुन त कतिपयले रेखा थापाले पनि एक प्रकारको स्याडिस्ट आनन्द लिएकी छिन् भनेर भनेका छन्। रेखा थापाकै विषयमा पनि कागजी डिभोर्स हुँदा हुन त रेखा थापाले मैले एक सुका लिइनँ भनिन्, खनी गनेर 60 लाख रुपियाँ लिएको भन्ने हल्ला चल्यो, तर रेखाले त्यसको खण्डन गरिसकिन्, मैले पैसा लिएको छैन भनेकी छिन्। यथार्थ के हो हामीलाई थाहा छैन, छविसँग त्यतिखेर पैसा लिएको भन्ने कुरा बाहिर आएको छ, त्यो उनीहरूको निजी मामिला हो, नलिएकै पनि हुन सक्छिन्। अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, छविले यदि यो नाटक गरेका हुन् भने हेर्नुहोस्, चलचित्र क्षेत्रको महारथ हासिल गरेको खेलाडी अदालतमा अनाडी हुन सक्छ, अनि सिकारी खुदिया सिकार हो गया टाइपले आफै सिकारी पल्टिएर आफै शिकार पनि हुन सक्छन्, आफैले खनेको खाडलमा आफै जाकिन सक्छन्, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले टाइपले पुरपुरमा हात लगाउने दिन आउन सक्छ, आफ्नै घुँडामा आफैले बञ्चरो ताके जस्तो हुन सक्छ, आफैले खनेको खाडलमा छवि नपरुन्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रा एकजना पिएचडीवाला साथीलाई 8 क्लास फेल भएको जग्गा दलालले दिउँसै जुनतारा देखेर थाङ्नामै सुताइदियो, ठग्यो। किनभने मालपोतको क्षेत्रमा, भूमि सुधारको क्षेत्रमा त यी पिएचडीलाई केही पनि नलेज थिएन खास, उनले व्यवहारिक हिसाबले जानकारी लिएका थिएनन्। त्यसकारणले गर्दाखेरि अदालतमा फिल्मी स्टाइलको फन्डा हुँदैन, त्यहाँ एभिडेन्सको आधारमा मुद्दा लडिन्छ। फलाना मिडियामा यस्तो आयो, ढिस्काना मिडियामा यस्तो आयो, तिलानामा यस्तो आयो, मैले यहाँ बोलेँ भनेर हुँदैन, भावुक कविता सुनाएर हुँदैन, चलचित्रको डायलग घोकेर हुँदैन। र अब यस्तो स्थिति आयो, दिग्गज कानुनविदहरू खास गरी बोर्णबहादुर कार्कीजी लगायतका व्यक्तिहरूको दाबी अनुसार अब एकचोटि हतकडी लाग्ने नै भयो, त्यसपछि उन्मुक्तिको लागि कानुनी उपचार खोज्नु पर्यो र त्यो सायद बुमर्याङ जस्तो के प्रत्युत्पादक जस्तो, अनि आफैले काहीँ ढुङ्गा हान्यो मान्छेले, पहाडमा ढुङ्गा हान्यो, त्यो फर्किएर आफ्नै निधार फुटे जस्तै स्थिति आउन सक्छ। छविले यस्तो आत्मघाती गोल नगरेका हुन सक्छन् भन्ने पनि मान्छेले अनुमान गरेका छन्। खैर, यो रहस्यको गर्भमा छ। मैले यति कुरा भन्छु कि इन्साफ सबैलाई चाहियो। मैले धेरै कुरा तपाईँको मिडिया मार्फत बोलेको छु। छविलाई पनि न्याय चाहियो, शिल्पालाई पनि चाहियो, हेमालाई पनि चाहियो, सबैको विजयी हुनु पर्यो। विजयी भव, सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया। कसैले पनि हारको अनुभूति गर्नु भएन। यो केसमा मलाई लाग्छ दुधको दुध पानीको पानी छुट्याउँछौँ भनेर अदालतमा बसेका भनिन्छ। न्यायालयलाई, अदालतलाई न्यायको मन्दिर भनिन्छ, न्यायाधीशलाई न्यायमूर्ति भनिन्छ। त्यो न्यायमूर्ति जसको आँखामा गान्धारी पट्टी बाँधेको हुँदैन, उनीहरूले देख्छन् पनि हेर्छन् पनि। हुन त एउटा रमाइलो कुरो म तपाईँलाई सुनाउन चाहन्छु। भारतको सबभन्दा ठुलो वकिल राम जेठमलानी एकचोटि कस्तो भयो रे भने, राम जेठमलानीले एउटा केस लिएका थिए। त्यो केस कस्तो थियो रे भने न्यायाधीश आफैले हत्या गरेको देखेका थिए रे।
एउटा हत्यारा चिनेका थिए, तर राम जेठमलानीले दिन र रात बनाएर हत्याराको पक्षमा यसरी नक्कली प्रमाण जुटाएर बहस गरे कि तपाईँलाई थाहा छ अन्डरवर्ल्डको डन हाजी मस्तानादेखि दाउद इब्राहिमको पनि वकिल भएका थिए राम जेठमलानी, जसलाई कानुन क्षेत्रको अमिताभ बच्चन भनिन्छ। उनको फोटो राखेर सिकारु वकिलहरूले वकालत गर्छन् भारतमा। लेजेन्डरी ती दिग्गज राम जेठमलानीले यसरी छक्क्याइदिए कि न्यायाधीश आफैले हत्यारा देखेको छ, चिनेको छ, तैपनि हत्यारा हो भन्न सकेनन्। अब यो फन्डा हो या रियल कुरा थाहा छैन। अनि चिया पिउने बेलामा राम जेठमलानीलाई सोधे रे न्यायाधीशले, अरे जेठमलानी साहब तपाईँमा के त्यस्तो जादु छ, म त छक्कै परेँ, मैले देखेको हत्यारा भनेपछि। न्यायमूर्ति न्यायाधीशज्यू, त्यही भएर म न्यायाधीश हुन नचाहेको, तपाईँ त एउटा पिञ्जरामा बसेको जस्तो, कैद भएको जस्तो भयो, तपाईँले प्रमाण बिना केही पनि दायाँ बायाँ गर्न सक्नुहुन्न, मैले यस्तो प्रमाण ल्याइदिएँ तपाईँले केही भन्नै सक्नु भएन, मैले दिन र रात बनाइदिएँ।
यसको मतलब शिल्पा लास्टमा हातमा लगाएर सुन्ना भएर जानुपर्छ भन्नु खोज्नु भएको हो त?
होइन, शिल्पाले अधिकार पाउन सक्छन्। यहाँ कतिपय मान्छेले के भनिरहेका छन् भने पुरानो मुलुकी ऐनको हवाला दिएका छन्। 2075 साल भाद्र 1 गतेदेखि लागू भएको मुलुकी ऐनले शिल्पा र छविको सम्बन्धलाई खास प्रभावित पार्न सक्दैन, किनभने उनीहरूको विवाह दर्ता हुँदाखेरि मिति भनेको 2073 साल लेखिएको रहेछ।
तपाईँको उदाहरणले त्यतातिर अङ्कित गर्यो, त्यो भएर सोध्न खोजेको।
होइन, मेरो उदाहरणले भन्दा पनि कुरा के हो भने कानुनको नौसिङ पहिलाउनेहरूले कसरी बहस गर्छन् र कसरी यो मुद्दालाई कुन मोड दिन्छन् भन्ने कुरा यहाँ देखिन्छ।
अब यो घटना चाहिँ अब कस्तो मोड लिन्छ? शिल्पाले सम्पत्ति सहितको डिभोर्स पाउँछन् पाउँदैनन्, छविबाले न्याय पाउँछन् पाउँदैनन्, हेमाजीले जुन गर्नुभएको थियो त्यसको न्याय पाउँछन् पाउँदैन, अलिक त्यो पनि भनिदिनु के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, पहिला हामीले सोसियल जस्टिसको कुरा गरेका थियौँ। जिनज्याक रुसोको सोसियल कन्ट्र्याक्ट भन्ने एउटा विश्वप्रसिद्ध लेखक दार्शनिक जिनज्याक रुसो, जसले कन्फेसन्स जस्तो महत्त्वपूर्ण कृति लेख्नु भएको छ, उहाँको सोसियल कन्ट्र्याक्ट थ्योरी छ, त्यसमा सामाजिक सम्झौता गर्न सकिन्छ भन्ने एउटा गुन्जाइस देखाइएको छ। शम्भु राई र प्रकाश सपुत बीचमा पनि
तर एकजना वकिलले के भन्नुभएको छ भने अब उहाँले मुद्दा दिइसक्नु भएछ, यो सरकारमा गइसक्यो, अब कुनै पनि हिसाबले उहाँहरूले मिलाउन खोज्दा पनि मिल्दैन भन्नुभएको।
हो, ठिक हो, बोर्णबहादुर कार्कीजी लगायत सर्वोच्च अदालतका वरिष्ठ वकिलहरूले यो दावी गर्नुभएको छ कि हिजोसम्म एउटा स्थिति थियो, तर अब फैसला त भएरै छाड्छ, कोर्टमा पुग्यो मामिला, त्यसकारण कोर्ट कचहरीको चक्कर काट्नै पर्ने भयो शिल्पा छवि हेमा सबैलाई। त्यसकारणले गर्दाखेरि अब बल कोर्टमा पुगिसकेको छ। त्यसकारणले गर्दाखेरि हिजो हामीले भनेका थियौँ छवि र शिल्पा बसेर यो सम्बन्ध सल्ट्याउनुपर्छ, टुङ्गो लगाउनुपर्छ, यहीँ मेलमिलाप गर्नुपर्छ भनेर भनेका थियौँ। अब त मुद्दा गइसक्यो, अब कोर्टको कुरा हो, कोर्टले के फैसला दिन्छ, के भर्डिक्ट दिन्छ, तर हामीले एउटा कामना गरौँ, मिडियाबाट अलिकति हामीले सोसियल प्रेसर पनि खडा गऱ्यौँ भने न्यायाधीश पनि त कुनै मङ्गल ग्रहबाट आएको एलियन त होइनन्, वकिलहरू पनि यही लोकका मान्छे हुन्, यही हाम्रै वरिपरि भेटिने चिया पिउने साथीहरू नै हुन्। त्यस कारणले गर्दाखेरि यो केसमा सर्प पनि मर्नु पर्यो, लट्ठी पनि भाँचिनु भएन, अर्थात् सबैले न्याय पाउनु पर्यो। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया, सर्वजन हितायको मान्यता राख्नु पर्यो। शिल्पालाई पनि न्याय चाहियो, अन्यायमा पिल्सिनु भएन, छविलाई पनि इन्साफ हुनु पर्यो, हेमालाई पनि जरुर न्याय चाहिएको छ। त्यसकारण हामीलाई आशा छ न्यायालयले अहिले मिडियामा सबभन्दा ठुलो ट्रेन्डिङ इस्यु भएको, भाइरल बनेको युट्युबले त विगत आधा महिनादेखि यो बाहेक अरू विषयमा चर्चा नै चलाएको छैन जसरी दन्दनाएर यो विषय आएको छ। त्यसकारणले गर्दाखेरि यो हाई प्रोफाइल केस दुईवटा सेलिब्रिटी बीचको केस मात्रै होइन, दिग्गज निर्माता छविराज ओझा र दिग्गज नायिका शिल्पा पोखरेल बीचको मात्रै यो रसाकसी होइन, यो एउटा नजिर पनि स्थापित हुन्छ। तपाईँलाई थाहा छ कलाकार भनेको सेलिब्रिटी हुन्, आइकन हुन्, उनीहरूको फ्यासन स्टेटमेन्टमा पछ्याउने गर्छन् सोसाइटीले। त्यसकारणले गर्दाखेरि यहाँ गलत नजिर स्थापित नहोस्, न्याय सबैलाई चाहिएको छ। चोरलाई चौतारो, साधुलाई सुलीमा जात्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले दह्रो खरो रूपमा आवाज बुलन्द गर्छौँ। र मलाई एउटा बडो दुःखद कुरा लाग्छ, मैले बारम्बार भन्ने गरेको छु, छविराज ओझाले जब विवाह दर्ता गरेका थिए त्यस बेला उनले क्लेम गरेका थिए हाम्रो जोडी भनेको हलिउडको जोडी ब्राड पिट र एन्जेलिना जोलीको जस्तै चखेवा जोडी हुनेछ भनेका थिए। दुर्भाग्य ब्राड पिट र एन्जेलिना जोलीको पनि सम्बन्ध टुटेको छ, छवि र शिल्पाको सम्बन्ध पनि सङ्कटको तारेभिरमा लडखडाएको छ। हुन सक्ला अब फेरि ऋतिक रोशन र सुजैनको 500 करोडवाला सबभन्दा महँगो डिभोर्सपछि फेरि उनीहरू नयाँ सम्बन्ध सूत्रमा गाँसिँदैछन् रे। त्यसै गरी मैले भनेको छु, यो डिभोर्स भयो भने राजा मरे त राज्य अड्किँदैन। यो डिभोर्स भयो भने के आकाशै खसी जान्छ, के धरती नै फाट्छ, के भूकम्प सुनामी आदि तुफान आउला? बिल्कुल केही हुँदैन। हो, नहोस् भनेर हामीले कामना गर्ने हो। यस्तो पनि हुनसक्छ कि मानौ हाम्रो कामनाको बावजुद पनि डिभोर्स भयो भने शिल्पाले आफ्नो सम्पत्ति पाइन् भने उनी अधिकार सम्पन्न छिन्, उनलाई सम्पत्तिबाट बेदखल गर्नु हुँदैन भन्ने कुरा पनि सुनिएको छ। कतिपय वकिलहरूले उनले सम्पत्ति पाउँदैनन् भन्ने दाबी पनि गरेका छन्। छवि र शिल्पा 5 वर्ष जेल जान्छन् भनेर हाहाकार गरेको पनि स्थिति छ। ठ्याक्कै सत्य तथ्य त्यस्तो होइन भनेर वर्णबहादुर कार्कीजी लगायतका वकिलहरूले भनिरहेको स्थिति पनि छ। र मैले तपाईँलाई यति भनौँ कि यो फिल्मी क्षेत्र, यो स्क्यान्डलको दुनियाँ, आज कोसँग सम्बन्ध छ, भोलि कोसँग ब्रेकअप हुन्छ, पर्सि कोसँग अफेयर हुन्छ, कसैले केही भन्न सक्दैन। यो तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने हजार जिब्रा भएका शेष नागले पनि सायद यो वर्णन गर्न नसक्लान्। मौसम जस्तै बदलिन्छ यहाँ सम्बन्धहरू। त्यसकारण मानौ दुर्भाग्यवश छवि र शिल्पाको सम्बन्ध टुट्यो भने फेरि 1-2 वर्षपछि सुजैन र ऋतिक रोशन जस्तै जोडिँदै आउन पनि बेर छैन। म यही भन्न चाहन्छु।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, मौका दिनुभयो, मैले आफ्ना कुराहरू राख्ने मौका पाएँ। सबैले न्याय पाउनु पर्यो। छवि, शिल्पा र हेमाले समानुपातिक हिसाबले सन्तुलित तरिकाले न्याय पाउन्। इन्साफको तराजु कतै ढल्किने कोल्टिने होइन, सन्तुलित होस्, म यही भन्न चाहन्छु। तपाईँहरूको मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्। तपाईँहरूको मिडिया भनेको पलास जस्तो हेर्दा सुन्दर तर सुगन्धहीन होइन, मगमगाउँदो लाली गुराँस जस्तो भएर चम्किराखोस्, फुलिराखोस्। तपाईँहरू पनि निरन्तर सफलताको सगरमाथा चढिराख्नुहोस्। अहिले सफलताको आधार शिविर नाम्चे बजारसम्म पुग्नु भएको होला। मिलियन्स अफ भ्युज बोकेर तपाईँहरू सगरमाथामा आफ्नो सफलताको झन्डा गाड्न सफल हुनुहोस्, म यही कामना गर्न चाहन्छु। हस्त नमस्कार।
हस्।